दक्षिण कोरियामा आफ्नो पढाइ सकेर एउटा राम्रो करियर बनाउने सपना देख्दै हुनुहुन्छ? यदि हो भने विशेष गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि एउटा एकदमै उत्साहजनक खबर आएको छ। आज हामी यही E7 केयरगिभर भिसाको बारेमा सबै कुरा खोतल्नेछौँ। कोरियामा डिग्री त सकिन्छ, तर त्यसपछि एउटा प्रोफेसनल भिजा पाउन कति गाह्रो छ, यो त धेरैले भोगेकै कुरा हो, हैन र? निकै कडा प्रतिस्पर्धा, सीमित अवसर, यी सबैले गर्दा कतिपयको सपना सपनामै सीमित हुन सक्छ। तर अब निराश हुनु पर्दैन, किनभने एउटा आशाको किरण देखिएको छ। सरकारले यही समस्यालाई ध्यानमा राखेर एउटा नयाँ नीति ल्याएको छ, जसले योग्य मानिसहरूका लागि एउटा नयाँ बाटो खोलिदिएको छ। हो, त्यो नयाँ अवसर अरू केही नभएर E7 केयरगिभर भिसा हो। यो विशेष गरी हेरचाहको क्षेत्रमा यानि कि केयर सेक्टरमा काम गर्न चाहनेहरूका लागि बनाइएको हो। र साँच्चै भन्नुपर्दा कोरियामा करियर बनाउन चाहनेहरूका लागि यो एउटा गेम चेन्जर नै साबित हुन सक्छ। ल, त्यसो भए यो केयर वर्कर अथवा कोरियन भाषामा भन्दा योयाङ बोहोसाको काम चाहिँ के हो त? उहाँहरू भनेको सर्टिफाइड प्रोफेसनलहरू हुन्, जसले केयर सेन्टरहरूमा बस्ने वृद्ध वृद्धाहरूको दैनिक जीवनमा सहयोग पुर्याउनुहुन्छ। यो निकै जिम्मेवारीपूर्ण र सम्मानजनक काम हो। अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो सर्टिफाइड केयर वर्कर बन्ने प्रक्रिया सोचेभन्दा धेरै सजिलो छ। लगभग 2 महिनाको एउटा ट्रेनिङ कोर्स हुन्छ, जुन विशेष गरी विदेशीहरूलाई ध्यानमा राखेर बनाइएको हुन्छ। त्यो पूरा गरेपछि योग्यता पुगिहाल्छ। अझ राम्रो कुरा के भने युनिभर्सिटीमा पढ्दै गर्दा पनि यो तालिम लिन मिल्छ। सोच्नुहोस् त, ग्रेजुएसन सकिने बित्तिकै कामको लागि तयार। ठिक छ, तर यो नयाँ भिजा अरू विकल्पहरूभन्दा किन यति विशेष छ त? यसमा त्यस्तो के फाइदा छ? आउनुहोस् हेरौँ न त। यो तुलना हेर्ने बित्तिकै सबै कुरा छर्लङ्ग हुन्छ। एकातिर यो क्षेत्रमा माग उच्च छ, त्यसैले जागिर पाउन अलि सजिलो छ। स्क्रिनिङ प्रोसेस पनि अरू प्रोफेसनल भिजाको जस्तो जटिल छैन। अर्को सबैभन्दा ठूलो फाइदा भनेको F2R भिजा जस्तो कुनै निश्चित गाउँ ठाउँमा मात्र बस्नु पर्दैन। सियोल जस्ता ठूला सहरहरूमा पनि काम गर्न पाइयो र आवश्यक परेमा कम्पनी परिवर्तन गर्न पनि धेरै सजिलो छ, जुन आफैमा एउटा ठूलो राहतको कुरा हो। तर यहाँ एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ, यो एउटा पाइलट प्रोग्राम हो। मतलब 2024 र 2025 का लागि वर्षको 400 जनाको मात्र कोटा छ। अनि आवेदन पनि फर्स्ट कम फर्स्ट सर्भको आधारमा लिइन्छ, यानि जो छिटो गयो उसले पायो। त्यसैले समयमै निर्णय लिनु निकै महत्त्वपूर्ण छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो अवसर पाउनका लागि योग्य हुन के के चाहिन्छ त? त्यो चेकलिस्ट हेरौँ। आवेदकका लागि मुख्यतया चारवटा कुराहरू छन्। नम्बर 1, कोरियाकै कुनै विश्वविद्यालयबाट कम्तीमा एसोसिएट डिग्री वा त्योभन्दा माथिको पढाइ सकेको हुनुपर्छ। नम्बर 2, योयाङ बोहोसाको आधिकारिक सर्टिफिकेट त अनिवार्य भइहाल्यो। तेस्रो, कोरियन भाषामा कम्तीमा टोपिक लेभल 3 वा सो बराबरको दक्षता चाहिन्छ। अनि अन्त्यमा आवेदन दिने बेलामा काम गर्न मिल्ने भिजा हुनुपर्यो। यहाँ एउटा कुरा याद गर्नुभयो, धेरैजसो E7 भिसामा भाषाको यस्तो शर्त हुँदैन, तर यसमा छ, किनभने यो कामको प्रकृति नै वृद्ध वृद्धाहरूसँग सिधै कुराकानी गर्ने हो। त्यसैले कोरियन भाषाको आवश्यकता हुनु एकदमै तर्कसङ्गत छ। रोजगारदाता यानि कम्पनीहरूका लागि पनि आफ्नै नियमहरू छन्। सरल भाषामा भन्नुपर्दा हरेक 5 जना कोरियन कर्मचारी बराबर एकजना विदेशी केयरगिभर राख्न पाइन्छ र विदेशी कर्मचारीको संख्या चाहिँ कुल कोरियन स्टाफको 20% भन्दा बढी हुन पाउँदैन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। यो भिसा भनेको एउटा जागिर मात्र होइन, यो त कोरियामा धेरै विदेशीहरूको अन्तिम लक्ष्य यानि पर्मानेन्ट रेसिडेन्सी पाउने एउटा बलियो माध्यम पनि बन्न सक्छ। यो टाइमलाइन हेर्नुहोस् त, यसले पर्मानेन्ट रेसिडेन्सीसम्मको यात्रालाई कति स्पष्ट बनाउँछ। यदि कोरियाबाट मास्टर्स डिग्री गर्नुभएको छ भने यो E7 भिजामा केवल 3 वर्ष लगातार काम गरेपछि तपाईँ सिधै F5 यानि पर्मानेन्ट रेसिडेन्सी भिजाको लागि योग्य हुनुहुनेछ। त्यसैले यो भिसालाई कोरियामा लामो समयको भविष्य बनाउने एउटा रणनीतिक कदमको रूपमा हेर्न सकिन्छ। मुख्य कुरा के रहेछ त? मास्टर्स डिग्री र 3 वर्षको काम, यतिले स्थायी बसोबासको ढोका खोल्न सक्छ। ल, अब यो सबै कुराको निचोड के हो त? यो निश्चित रूपमा एउटा सुनौलो अवसर हो। तर एउटा कुरा के पनि सत्य हो भने यो अवसर सधैँका लागि नहुन पनि सक्छ।
छोटकरीमा भन्नुपर्दा ग्रेजुएटहरूका लागि एउटा नयाँ र सजिलो बाटो खुलेको छ, जसमा अरू भिसाभन्दा धेरै फाइदा छन्। यसका शर्तहरू पनि स्पष्ट छन् र यसले पर्मानेन्ट रेसिडेन्सीको सीधा बाटो पनि देखाउँछ। तर याद राख्नुहोला, यो सीमित कोटा भएको पाइलट प्रोग्राम हो। त्यसैले समयमै कदम चाल्नु नै बुद्धिमानी हुन्छ।
अन्तमा एउटा सान्दर्भिक कोरियन भनाइ छ नि, 열심히 길을 찾다 보면 반드시 길이 열립니다। यसको अर्थ हो, लगनशीलताका साथ बाटो खोज्दै गयो भने कुनै न कुनै बाटो अवश्य खुल्छ। सायद यो नयाँ E7 केयरगिभर भिसा पनि त्यस्तै लगनशील विद्यार्थीहरूका लागि खुलेको नयाँ बाटो हो। आशा छ यो जानकारी उपयोगी भयो होला। धन्यवाद।